प्रत्येक वर्ष विश्वकप फुटबलले कोही न कोही स्टार खेलाडी जन्माएको हुन्छ नै। केही विश्वकपले कसैलाई स्टार मात्र बनाउँदैन, कसैलाई खलनायक समेत बनाउँछ। विश्वकपमा खराब प्रदर्शनकै कारण हराएका ठूला खेलाडी पनि नभएका होइनन्। केही अपेक्षा नगरिएका खेलाडीले पनि विश्वकपमा तहल्का मचाउने गरेका छन्। विश्वकप 2018मा चम्कन सक्ने खेलाडी को को हुन् त? यस प्रकारको छ। टिमो वार्नर, जर्मनी। अहिलेको जर्मन टिम ठ्याक्कै यस्तो छैन जुन 4 वर्ष अघि उसले विश्वकप जित्दा थियो। अहिले जर्मन टिमका प्रमुख खेलाडी हुन् टिमो वार्नर। उनी भर्खर 21 वर्षका भए, तर यी आरबी लेप्जिगका खेलाडीले जर्मन टिममा आफ्नो स्थान बलियो बनाइसकेका छन्। धेरै सम्भावना छ यसपटक जर्मन आक्रमण यिनै खेलाडीमा निर्भर हुनेछ। जर्मनीले कन्फेडरेसन कप जित्दा वार्नरले नै गोल्डन बुट जितेका थिए। उनको खेलको सबैभन्दा ठूलो विशेषता हो गोल पोस्टमा फिनिसिङ। अर्का हुन् पाउलो डेबाला, अर्जेन्टिना। अर्जेन्टिनी टिम यसपटक लियोनेल मेसीको खेलमा मात्र निर्भर हुने छैन। पाउलो डेबालाको प्रदर्शनमाथि पनि भर पर्नेछ। डेबाला भर्खर 23 वर्षका भए, उनको खेलमा सुधार आउने पर्याप्त ठाउँहरू छन्। अहिले उनी युभेन्टसबाट क्लब फुटबल खेल्छन्। युभेन्टसले प्राप्त गरेको सफलतामा उनको ठूलो हात छ। त्यसैले अर्जेन्टिनाको कामना हुनेछ उनी यसपटक टिमका लागि चम्क्युन्। डेबाला र मेसीको साझेदारी पनि हेर्न लायक नै हुनेछ। अर्का हुन् केलियन एम्बाप्पे, फ्रान्स। आधुनिक फुटबल खेलाडी कस्तो हुनुपर्छ, यसको उत्तर हो यिनै केलियन एम्बाप्पे। उनी गोल गर्न त सक्षम छन् नै, विपरीत परिस्थितिमा समेत गोलको अवसर सिर्जना गर्न माहिर छन्। फ्रान्सेली फुटबलका यी उदयमान खेलाडी फ्रेन्च लिगका सबैभन्दा ठूला घरेलु नाम हुन्। उनकै प्रदर्शनको मद्दतले पेरिस सेन्ट जर्मन पिएसजीले यसपटक घरेलु फुटबलमा एक छत्र राज गरेको थियो। यसपटक रुसी भूमिमा फ्रान्सको प्रदर्शन कस्तो हुने हो, त्यो धेरै अर्थमा एम्बाप्पेकै खेलमा निर्भर हुनेछ। Gabriel Jesus, Brazil. Manchester सिटीका खेलाडी ग्याब्रियल जेसस भर्खर 20 वर्षका भए, तर उनको खेल उनको उमेरभन्दा धेरै परिपक्व देखिन्छ। उनलाई ब्राजिलियन फुटबलका नयाँ रोनाल्डो समेत भनिन्छ। उनी रोनाल्डोकै समर्थक पनि हुन्। ब्राजिलका लागि उनले धेरै खेल्न सकेका छैनन्, तर जति खेल्न पाए ती सबैमा आफ्नो उपयोगिता सिद्ध गरेका छन्। इङ्ल्यान्डमा म्यान्चेस्टर सिटीको सफलतामा पनि उनको महत्त्वपूर्ण हात रह्यो। उनी आफ्ना रोल मोडल खेलाडीमा रोनाल्डो जस्तै चम्कन सके ब्राजिलको विश्वकप यात्रा लामो हुनेछ। Luis Suarez, Uruguay. Luis Suarez जति राम्रा खेलाडी हुन्, उत्तिकै विवादमा परिरहने खेलाडी पनि हुन्। 4 वर्ष अघि सुआरेज गलत कारणले चर्चामा रहे। उनले त्यति बेला मैदानमा इटलीका प्रतिद्वन्द्वी खेलाडीको कान टोकेका थिए। त्यसै कारण उनी लामो प्रतिबन्धमा परे। उनले क्लब फुटबलमा बार्सिलोनासँगै लिभरपुलका लागि सबै किसिमका सफलताको स्वाद चाखिसकेका छन्, तर राष्ट्रिय टिमका लागि भने उत्तिकै गतिलो प्रदर्शन गर्न भने सकेका छैनन्। यसपटकको विश्वकप सुआरेजका लागि सर्वोच्च प्रतियोगितामा राम्रो गर्ने अन्तिम अवसर हुनेछ। Cristiano Ronaldo, Portugal. विश्व फुटबलमा दुई खाले राम्रा खेलाडी देखिन्छन्, एक गड गिफ्टेड, अर्को आफै निर्मित अर्थात् सेल्फ मेड। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो स्वनिर्मित खेलाडी हुन्। लियोनेल मेसीसँगै उनलाई विश्व फुटबलमा अहिलेका सबैभन्दा राम्रा खेलाडी मानिन्छन्। उनकै प्रदर्शन र नेतृत्वको मद्दतले पोर्चुगलले 2 वर्षअघि युरोपमा विजय हासिल गरेको थियो। यसपटक पोर्चुगलका लागि यी रियल म्याड्रिडका खेलाडीको प्रदर्शन कस्तो हुने हो भन्ने कुरा हेर्न सबै प्रतीक्षारत छन्। उनै पोर्चुगलका एकमात्र यस्ता खेलाडी हुन् जसले टिमको भाग्य बदल्न सक्छन्। अर्का हुन् इस्को, स्पेन। सम्भवतः स्पेनी फुटबलको आफ्नो खराब लयको श्रृङ्खला तोडिसकेको छ। 4 वर्ष अघिको विश्वकपको असफलतालाई बिर्सने प्रयासमा रहेको स्पेन यसपटकको विश्वकपमा भने उपाधिको बलियो दावेदार हो। यसरी टिमको भाग्य फेरुनुका पछाडि सबैभन्दा ठूलो हात इस्कोको छ। स्पेनका पुराना खेलाडी विस्थापित भएता उनीहरूको स्थानमा मजबुत प्रदर्शन गरिरहेका नयाँ पुस्ताका खेलाडी हुन् 25 वर्षीय इस्को। रियल मेड्रिडले हात पारेको पछिल्लो सफलतामा उनको राम्रो योगदान छ। Toni Kroos, Germany. Toni Kroos 27 वर्षका भए, तर उनले आफ्नो क्लब बायर्न म्युनिक र जर्मन राष्ट्रिय टिमका लागि लगभग सबै उपाधि जितिसकेका छन्। 4 वर्षअघि जर्मनीले विश्वकप जित्दा पनि उनले मध्यपङ्क्तिबाट गतिलो योगदान दिएका थिए। यसपटकको विश्वकप उनका लागि नयाँ संस्करण र चुनौती हुनेछ। जर्मन टिम प्रत्येक ठूला प्रतियोगितामा उपाधिको बलियो दावेदार हुन्छ। त्यसको कारण क्रुस जस्ता खेलाडी नै हुन्। क्रुसबाट पनि फेरि यसपटक उत्कृष्ट खेलको अपेक्षा गर्न सकिन्छ। अर्का हुन् नेमार, ब्राजिल। विश्व फुटबलका सबैभन्दा महँगा खेलाडी हुन् नेमार।
यो सिजन उनका लागि प्रशस्त उतार चढावहरू पूर्ण रह्यो। उनी कीर्तिमानी रकममा बार्सिलोनाबाट पेरिस सेन्ट जर्मेन PSG गए। उनले PSG का लागि राम्रो पनि खेले, तर सिजनको अन्त्यतिर घाइते हुन पुगे। नेमार यसपटकको विश्वकपमा ठूला स्टार हुन्, तर प्रश्न भने कायम छ, उनले चोटबाट मुक्त हुँदै खेल्न सक्ने हुन् कि होइनन्? उनी मैदानमा उत्रन सके त्यसले ब्राजिललाई फाइदा पुग्ने निश्चित छ। अब अन्तिममा हामी लियोनेल मेसीलाई जोड्दैछौँ। अर्जेन्टिना बार्सिलोनाका लागि लियोनेल मेसीले के मात्र जितेनन्, तर उनले यस्तै सफलता अर्जेन्टिनाका लागि भने प्राप्त गर्न सकेका छैनन्। 4 वर्ष अघि मेसी सहितको अर्जेन्टिना फाइनल त पुग्यो, तर पराजित भयो। यसैसँग विश्वकप फुटबलले देखेको सबैभन्दा प्रतिभाशाली खेलाडीको विश्वकप जित्ने सपना तुइयो। यसपटक मेसी सामु विश्वकप जित्ने अन्तिम मौका छ। सम्भवतः त्यसपछि उनले विश्वकप खेल्ने छैनन्। मेसी विश्वकै उत्कृष्ट खेलाडी हुन्, यसमा शङ्का छैन। खालि प्रश्न हो, उनले अर्जेन्टिनालाई रुसमा कहाँसम्म पुर्याउने हुन्। हवस् त दर्शकवृन्द, हामीले विश्वकपलाई मध्यनजर गरेर यी 10 खेलाडीहरूको सम्भावनामा रहेर पारिएको यी रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट तल कमेन्ट बक्समा गर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।